रवि लामिछाने थुनामा जाँदा यति धेरै खुसी किन हुन्छन्? ऋषि धमलाको बारेमा आयो यस्तो खबर। रवि लामिछानेलाई फसाउन ऋषि धमलाको पनि हात छ त? यसको पुरा जानकारी। सत्ताधारी दलका नेताहरू बीचको खटपट सार्वजनिक कुरा मिलाउन देउवा र ओलीको भेटवार्ता। सहकारी लघुवित्त र मिटरब्याजी पीडितको एउटै स्वर, ओली सरकारको दिनगन्ती सुरु भयो। प्रधानमन्त्री केपी ओली र देउवा बीच एक घण्टा छलफल, के के भयो त कुराकानी? पर्यटकीय गन्तव्य बन्दै बन्दीपुर, एकै वर्षमा गरे 2 लाखले भ्रमण। गठबन्धन संकटमा परेपछि ओली र देउवाबीच भेटवार्ता। शिक्षक आन्दोलन चर्किँदा दाउमा 5.5 लाख विद्यार्थीको भविष्य। बुढी गण्डकी जलविद्युत आयोजना प्रभावितका लागि मुआब्जा निर्धारण। त्रिवी उपकुलपतिको जिम्मेवारी प्राध्यापक डाक्टर खड्का केसीलाई। फेरि भित्रिँदैछ पानी पार्ने प्रणाली मनसुन। बिहिबारदेखि देशैभरि वर्षाको सम्भावना। देवगञ्जमा गोली प्रहार घटना, 2 जना पक्राउ, 3 जना अझै पनि फरार। उपचुनाव तय नहुँदै रूपन्देही 3 मा आकांक्षीको लर्को चर्चामा बालकृष्ण खाँडदेखि घनश्याम भूषालसम्म। प्रचण्डले प्रस्ताव राखेसँगै काङ्ग्रेसमा बदलियो माहौल। केपी ओली सरकार धरापमा। बसले रिक्सालाई टक्कर दिँदा एकै परिवारका 6 जनाको मृत्यु। नदीमा बबई बोटिङ रोक्न प्रशासकको निर्देशन। सुनसरीमा तस्करीको सामान ओसार्ने दुई समूहबीच भएको थियो गोली हानाहान। छविलाल जोशीको निवेदनमा कैफियत प्रतिवेदन माग्न आदेश। र केपी ओली र देउवाबीच भेटवार्ता, सरकारका कामलाई प्रभावकारी बनाउने विषयमा छलफल। 70 अर्ब लागतको बुढीगण्डकी हाइड्रो पावर प्रभावितका लागि मुआब्जा निर्धारण, प्रतिआना कति दिँदैछ त सरकारले? सरकार विरोधमा प्रखर काङ्ग्रेस, हौसिएको माओवादी र सशङ्कित एमाले। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा झैं टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गरिसक्नु भएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियोलाई कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छाड्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। काङ्ग्रेस र एमालेको सत्तारूढ गठबन्धन निर्माणको 9 महिना कर्दा सरकारको आलोचनामा सहयात्री काङ्ग्रेस नै प्रखर छ। सत्ता सहयात्री काङ्ग्रेसबाटै आलोचना बढ्न थालेसँगै माओवादी केन्द्र हौसिएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नयाँ गठबन्धनका लागि सार्वजनिक अपिल नै गरेका छन्। यो पृष्ठभूमिबाट एमाले पनि सशङ्कित बनेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले कार्यशैलीप्रति असन्तुष्टि व्यक्त गर्दै सरकारलाई नीतिगत सहयोगको लागि गठित उच्चस्तरीय राजनीतिक संयन्त्रका सदस्य महामन्त्री गगन थापा सहितका काङ्ग्रेसका अन्य नेताहरूले सरकारको विरोधमा यति बेला प्रखर छन्। सार्वजनिक कार्यक्रममा हरेक दिन उपस्थित हुन थापाले सरकारको आलोचना नगरेको कुनै दिन छैन। नयाँ गठबन्धन निर्माण गर्दा ताकाको आधारभूत अपेक्षामाथि नै सरकारले काम गर्न नसकेको उनले निष्कर्ष निकालेका छन्। संविधानको बदलाव प्रारम्भ गर्ने, सरकारले कार्य सञ्चालन प्रभावकारी बनाउने र सुशासनमा सुधार ल्याउने गठबन्धन सरकारको आधारभूत अवधारणामै सरकारले काम गर्न नसकेको भन्दै थापाले आलोचना गर्दै आएका छन्। मंगलबार राजधानीमा केन्द्रित आयोजित कार्यक्रममा उनले सरकारले आफूप्रतिको जनविश्वास गुमाउँदै गएको टिप्पणी गरे। गठबन्धन सरकारको आधारभूत अवधारणालाई नै सरकारले सफलताका साथ कार्यान्वयन गर्न नसकेको निष्कर्ष उनले सुनाए। गठबन्धन सरकार बनेपछि संविधान पनि बदलावको काम प्रारम्भ गर्छु, सरकार सञ्चालन र सुशासन सुधार गर्छु भनेका थियौँ। सरकारले परिणाम दिने कुरामा सहयोग गर्न तयार छु भनेर संयन्त्रमा बसे पनि काम गरिरहेको हो। आफूप्रतिको माहौल बनाउने काममा सरकारले नेतृत्व नै तयार देखिएन उनले भने। युद्धस्तरमा काम गर्ने बेलामा यो उत्साह, जोस र समर्पण नेतृत्वबाट देखिएन उनले दावी गरेका छन्। सरकारको गति र कार्यशैलीका विषयमा अर्का महामन्त्री विश्वप्रकाश शर्माले पनि प्रश्न उठाइरहेका छन्। प्रधानमन्त्रीले सरकारको कामको शैली बदल्न नसकेको प्रति शर्माले आलोचना गरिराखेका छन्। नागरिकको वितृष्णामा मलजल गर्ने काम सरकारबाटै भइरहेको उनको भनाइ रहेको छ। शर्माले भने, प्रधानमन्त्रीज्यूले सरकारको काम गर्ने क्षमताको दोब्बर प्रदर्शन बढाउनुहोस्, तब गणतन्त्रप्रति जनताको समर्थन दोब्बर बढ्नेछ। काङ्ग्रेसभित्र एमाले नेतृत्वको कार्यशैलीका कारणले आफ्नो दल समेत बदनाम हुने चिन्ता पनि प्रकट गर्न थालेका छन्। काङ्ग्रेसका नेता शेखर कोइरालाले एमालेलाई सुधार्ने हो भने त्यसको असर काङ्ग्रेसहरूलाई पनि पुग्ने बताउँदै आएका छन्। हामी सत्तामा छौँ तर सरकारमा छैनौँ। एमालेलाई सच्याउन खबरदारी नगर्ने हो भने त्यसले काङ्ग्रेसलाई समेत अप्ठ्यारो पार्नेछ। संविधान संशोधनमा अब ढिलाइ गर्न नहुने उनले सडकमा आक्रोश झन बढ्न थालेको उनको भनाइ छ। पछिल्लो समय यो मत काङ्ग्रेस कार्यकर्तामाझ पनि बढेको भन्दै महामन्त्री थापाले कार्यकर्ता पंक्तिलाई काङ्ग्रेस नबिग्रने भन्दै आश्वस्त पार्न खोजेका छन्। एमालेसँगको सहकार्यले काङ्ग्रेस नबिग्रिने कुरामा ढुक्क हुन कार्यकर्ता पंक्तिलाई आग्रह गरेका छन्। यति कुरामा विश्वास गर्नुहोस्, हामी फोहोर सफा गर्न पोखरीमा छिरेका हौँ, त्यसैले बाहिरबाट हेर्दा फोहोर देखिन्छ उनले भनेका छन्। नागरिकहरूको व्यवस्था बदलिए पनि अवस्था नबदलिएको प्रति चिन्ता रहेको अवस्थामा सरकारको नेतृत्वले कार्यशैली फेर्न अति आवश्यक भइसकेको उनको भनाइ छ। उनले भने व्यवस्थाभित्र अवस्था बदल्ने कुरामा अवरोध अहिले नेतृत्वकै हो, उनले दावी गरेका छन्। वित्तीय संस्था पीडितहरूले आफूहरूका शान्तिपूर्ण आवाजलाई सम्बोधन गर्नुको सट्टा बन्दुकको बलमा दमन गरेको भन्दै आक्रोश व्यक्त गरेका छन्। मंगलबार काठमाडौँको सम्वाद डबलीमा आयोजित कार्यक्रममा ओली सरकारको दिनगन्ती सुरु भएको भन्दै सुनवाई नगरी आफूहरू प्रतिवादमा उत्रने चेतावनी दिएका छन्। सहकारी लघुवित्त तथा वित्तीय समस्या समाधान संयुक्त राष्ट्रिय अभियान महासंघद्वारा आयोजित कार्यक्रममा लघुवित्त तथा वित्तीय शोषण सम्बन्धीको संघर्ष समिति नेपालका अध्यक्ष मणिराम गेवालीले 40 महिनादेखिको शान्तिपूर्ण आन्दोलनलाई सरकार र राजनीतिक दलहरूले कमजोरीको रूपमा लिन नहुने चेतावनी दिएका छन्। गेवालीले आफ्नो अधिकारका लागि लड्ने जनताले कहिले पनि हारेको इतिहास नभएको बताउँदै भने आफ्नो अधिकार र न्यायका लागि मानव समाजको उत्पत्तिदेखि नै आजसम्म भएका कुनै पनि लडाईँमा बहुसंख्यक उत्पीडितहरू पराजित छैनन् भन्ने हाम्रो यो न्यायको लडाईँमा पनि शासकहरूले घुँडा टेक्न बाध्य हुनेछन्। सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघका अध्यक्ष कुशलव केसीले लघुवित्त सहकारी र मिटर ब्याजीहरूसँग पटक पटक भएको सम्झौतालाई कागजमै सीमित राखेर पीडितहरूलाई सडकमै कुट्नु, गिरफ्तारी गर्नु र अनावश्यक दुःख दिनु गैर न्यायिक भएको बताएका छन्। केसीले अब आउने दिनमा पनि राज्यले उल्टो बाटो समातेर अगाडि बढे त्यसको ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी दिएका छन्। नेसन फर्स्टका अध्यक्ष डाक्टर नन्द काप्रीले ओली नेतृत्वको वर्तमान सरकार जनताको सरकार नभई पीडकहरूको सरकार संरक्षक भएको आरोप लगाए। उनले भने ओली जनताको न्यायका लागि भन्दै 14 वर्ष जेल बसे त भन्नुहुन्छ, तर उहाँको निरङ्कुश र तानाशाही शासन शैलीले उहाँ सामन्ती भ्रष्ट दलाल र माफिया भएको देखिन्छ। आन्दोलन संरक्षक अगस्त अधिकारीले पीडितहरूको शान्तिपूर्ण आन्दोलनलाई कमजोर नठान्न चेतावनी दिएका छन्। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ता साझेदार पार्टी नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासँग एक घण्टा लामो छलफल गरेका छन्। बालुवाटारमा भएको यो भेट तातो राजनीतिक परिवेशमा भएको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नयाँ वर्षको पूर्व सन्ध्यामा प्रधानमन्त्री पदको बारेमा खुल्ला टिप्पणी गर्दै देउवालाई प्रधानमन्त्रीको प्रस्ताव राखेका थिए। यसले एमाले र माओवादी केन्द्रको बीचमा केही विवाद र असहमति जन्माएको छ। प्रधानमन्त्री ओली र देउवाका बीचमा भएको पछिल्लो भेटमा विषय पूर्ण रूपमा सार्वजनिक भएको छैन। प्रधानमन्त्रीको सचिवालयले यो भेटलाई एक नियमित छलफलको रूपमा लिएको जानकारी दिएको छ। सचिवालय स्रोतका अनुसार भेटमा सरकारको कार्य, राष्ट्रिय राजनीति र आगामी कदमबारे छलफल भएको बताइएको छ। यो भेटमा समय यस्तो अवस्था भएको हो जब कांग्रेसभित्र पनि सरकार कामकाजलाई लिएर असन्तुष्टि र चिन्ता देखिन थालेका छन्। कांग्रेसका केही वरिष्ठ नेताहरूले विशेष गरी पार्टीका महामन्त्री गगन थापाले सरकारको कामकाज र प्रधानमन्त्री केपी ओलीको नेतृत्वमा असन्तुष्टि व्यक्त गर्न थालेका छन्। गगनले सरकारले सोही निर्णय गर्न नसकेको आरोप लगाएका छन्। यसले कांग्रेसभित्र असन्तुष्टि झनै पेचिलो बन्दै गएको छ। यसबीच माओवादी अध्यक्ष प्रचण्डले प्रधानमन्त्री कार्यालयमा देउवालाई प्रधानमन्त्रीमा साथ दिने संकेत गरेपछि एमालेभित्र समेत संशयको स्थिति देखिन थालेको छ। प्रधानमन्त्री ओली र देउवाबीच भएको भेटले एक मुख्य कारण गठबन्धनभित्रको तनावलाई थाम्न र स्थिरता प्रदान गर्नु भनेको बुझिएको छ। यस भेटमा सरकारको कामकाजलाई थप प्रभावकारी बनाउन राजनीतिक संयन्त्रलाई सक्रिय बनाउन आवश्यकता भएको बारे छलफल भएको जानकारी आएको छ। दुई सातादेखि काठमाडौँमा आएर आन्दोलनरत शिक्षकहरूले अर्को साताबाट सुरु हुने कक्षा 12 को परीक्षा सहभागी नहुन शिक्षक र कर्मचारीले आह्वान गरेपछि उच्च माध्यमिक तहको परीक्षा अन्तिम सञ्चालन गर्ने कसरी गर्ने भन्ने दबावमा अधिकारीहरू परेका छन्। यसपालि नेपालभरिबाट कुल 5.5 लाख विद्यार्थीले कक्षा 12 को परीक्षामा दिँदैछन्। कक्षा 10 को परीक्षा सकिए लगत्तै राजधानीमा भेला भएर आन्दोलन गरिरहेका शिक्षकहरूलाई कक्षा 12 को आसन्न परीक्षामा सहयोग गर्न राष्ट्रिय परीक्षा बोर्ड शिक्षा मन्त्रालयले आग्रह गरेका छन्। तर शिक्षक महासंघले आफ्नो माग पूरा नभएसम्म सहयोग नगर्ने चेतावनी दिएको छ। शिक्षकहरूले गत माघ 20 गतेदेखि शान्तिपूर्ण रूपमा आन्दोलन थालेका थिए, तर 3 महिना कटिसक्दा पनि सरकारले कुनै सुनवाई नगरेको भन्दै उनीहरूले कक्षा 12 को परीक्षा सञ्चालन गर्न सहयोग गर्न नसक्ने जनाएका छन्। हामीलाई 12 कक्षाको परीक्षा नलिने निर्णयमा पुनः सरकारले बाध्य पार्यो। हाम्रो शान्तिपूर्ण आन्दोलनको सुनवाई भएन। शिक्षक महासंघको नेतृत्वमा आन्दोलन नेपाल शिक्षक संघ अध्यक्ष सोमनाथ गिरीले बताएका छन्। राष्ट्रिय परीक्षा बोर्ड सामुदायिक विद्यालयका शिक्षकहरू सहभागी नभएसम्म कक्षा 12 को परीक्षा गराउन नसकिने जनाएको छ। करिब 5.5 लाख विद्यार्थीको भविष्यको कुरा हो। यो एक दिन ढिलो हुँदा विद्यार्थीको भविष्यसँग जोडिने कुरालाई हामीले सामान्य ढंगले सोच्नु हुँदैन। राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष माश्रम शर्मा भन्छन्, नेपालमा कक्षा 12 पछि विश्वविद्यालय अध्ययनका लागि विदेश जाने प्रचलन बढ्दै गएको तथ्याङ्कले देखाउँछ। यसकारणले कक्षा 12 को परीक्षा समयमा नसकिए आफ्नो कार्यतालिका अनुसार चल्ने स्वदेशी तथा विदेशी विश्वविद्यालयहरूमा भर्ना पाउन विद्यार्थीहरूलाई समस्या पर्ने सक्ने डर अधिकारीहरूले व्यक्त गरेका छन्। विश्वविद्यालय स्तरका कक्षा 12 को परीक्षाको सम्बन्ध भएर विद्यालय तहको परीक्षा समयमा सक्नुपर्ने हुन्छ, शर्मा भन्छन्। नेपाल सरकार र शिक्षक बीच सहमति हुन्छ, परीक्षा समयमा अगाडि बढ्छ भन्ने मेरो आशा छ। सरकार र शिक्षकबीच जारी वार्ता प्रयास सफल भएर कक्षा 12 को परीक्षा समयमै नहुने हुनेमा परीक्षा बोर्डको अध्यक्ष शर्मा विश्वस्त देखिन्छन्। कोभिड महामारीको बेला पनि सञ्चालित परीक्षा शिक्षक आन्दोलनको कारणले रोक्न नहुने उनले बताएका छन्। यसअघि दोस्रो जनआन्दोलनको कारण 2063 सालमा भूकम्पका कारणले 2072 सालमा 2077 सालमा कोभिड महामारीका कारणले कक्षा 12 को परीक्षा प्रभावित भएका थिए। कोभिड महामारीको समयमा पनि अनलाइनबाट प्रश्नपत्र पठाएर गरिएको परीक्षा अहिले रोक्न हुँदैन भनेर सबैले बुझिदिनुपर्छ शर्माले बताएका छन्। यस्तै लामो समय पछिको खडेरीपछि केही दिनदेखि पानी परिरहेको छ। आज पनि काठमाडौँको उपत्यकामा आकाश धुलमुलिएर गड्याङगुडुङ गरिरहेको छ। यसैगरी कोशी मधेस, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदलिरहेको छ। बाँकी भूभागमा मुख्यतया सफादेखि आंशिक बदलीको अवस्था छ। आज साँझ काठमाडौँ सहित ताप्लेजुङ, ओखलढुङ्गा, जिरी, पोखरा लगायतका सहरमा हल्का पानी पर्ने सम्भावना रहेको महाशाखाले जानकारी दिएको छ। अहिले देशभरको मौसम पश्चिम र स्थानीय वायुको आंशिक प्रभाव रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। मंगलबार र बुधबार वर्षाको सम्भावना कम रहेको तर बिहिबारदेखि आइतबारसम्म धेरै ठाउँमा वर्षा हुने अनुमान रहेको मौसमविदले बताएका छन्। अर्को साता सोमबारदेखि वर्षाको सम्भावना घट्ने भएकाले त्यसपछि मात्रै बाली भित्र्याउन महाशाखाले किसानलाई सुझाव दिएको छ। अहिले देशको तराई र पहाडी भेगहरूमा गहुँ बाली भित्र्याउने बेला भएको छ। यस्तै दलहन र तेलहन बाली पनि भित्र्याउने तयारी भइराखेको छ। सहकारी ठगी प्रकरणमा थुनामा रहेका पूर्व डीआईजी छविलाल जोशीको निवेदनमा सर्वोच्च अदालतले कैफियत प्रतिवेदन माग्ने आदेश दिएको छ। न्यायाधीश विनोद शर्माको एकल इजलासले जोशीको निवेदनमा सुनवाई गर्दै कैफियत प्रतिवेदन माग्ने आदेश दिएको जनाइएको छ। जिल्ला अदालत रूपन्देहीले जोशीलाई बुटवल सुप्रिम सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि थुनामा पठाएको थियो। जिल्ला अदालतको आदेश विरुद्ध उच्च अदालत तुलसीपुरको बुटवल इजलासमा पुगेका थिए। गत चैत्र 22 गते उच्च अदालत तुलसीपुरले बुटवल इजलासले पनि जोशीलाई थुनामा पठाउने जिल्ला अदालतको आदेश सदर गरेको थियो। उच्चको आदेश विरुद्ध उनले सर्वोच्चमा निवेदन दर्ता गराएका थिए। सर्वोच्च अदालतले कैफियत प्रतिवेदन मगाएको छ। उता नेकपा माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शहीद तथा बेपत्ता व्यक्तिको परिवारजनसँग भेटवार्ता गरेका छन्। हुलाकी लोकमार्ग केन्द्रित तराई मधेस जागरण अभियानमा रहेका प्रचण्ड लगायतका नेताहरूले मंगलबार कावासोतीमा शहीद तथा बेपत्ता व्यक्तिको परिवारजनसँग भेट गरेको जनाइएको छ। भेटमा उनले परिवारजनको अवस्थाबारे जानकारी लिनुका साथै सहानुभूति तथा सम्मान व्यक्त गरी माओवादी केन्द्रले जनतासँग माओवादी हुलाकी मार्ग केन्द्रित तराई मधेस जागरण अभियान नवलपुरको गैँडाकोटबाट फेरि सुरु भएको जनाएको छ। झापाबाट सुरु भएको अभियान गत चैत्र 8 मा चितवन पुगेर स्थगित भएको थियो।